सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
हेर कहाँ गएर ठोके कि लिले यसरी निले हुने अरे। चिन्ता नगर दिदी, तातो पानीले सेकेपछि आधी घाउ निको हुन्छ। अनि बेलुका सुत्ने बेला मैले तेल र बेसार दलिदिन्छु, भोलि बिहान त च्याट्टै यो घाउ त। तर दिदी एउटा कुरा भन्न मलाई, त कहाँ गएकी थिइस् के दिसभरि?
भयो कि यो विषयमा कुरै नगर्न,
भन्न कि दिदी, मेरो कुराले गर्दाखेरि मन दुखाएर घर छोडेर बाहिर बसेकी होस् त हो।
यो विषयमा कुरै नगर भने सुन्दैनस्?
म कुरा गर्न चाहन्छु नि त, म बुझ्न चाहन्छु, भन्न भनेको।
कति करकर गरे कि सधैँभरि एउटै मुड हुन्छ।
बस यसले त शब्दै पछि वचन फर्काउन थालिछ। आज मैले त्यस्तो के बढी बोलेर तैँले यति धेरै चित्त दुखाएँ कि के? माफ गरिदिनु दिदी, नरिसान अब त। खैला त फर्की।
अमृता, तिमी कहाँ गएको थियौ? तिमीलाई हामीले कहाँ कहाँ खोजेनौ, अनि यो के भएको निधारमा?
बाटोमा हिँड्दै थिएँ, ढुङ्गामा ठेस लागेर चोट लाग्यो।
तिमीले त हामीलाई अचायौ नि बुहारी, कहाँ कहाँ मात्रै खोजिएन।
जे होस् अब यति बेला दिदी आइ के अरे, यसैमा खुसी हौँ सबैजना होइन? खै तर यसलाई के हो कुन्नि के भयो, गुम्म परेर बस्छे। अब मैले चोट लगाइदिए जस्तो अट्छे, झन् यहाँ गरेर यता फर्की।
अब तिमी आइपुग्यो, हामी ढुक्क भयौँ। यति भए पनि हामी ढुक्क भयो नि।
ढुक्क भइहाल्यो नि अब त, दिनभरि सताउनु सताइहाल्यो के अरे।
ल हिँड, अब भित्र हिँड, मैले तेल र बेसार लगाइदिन्छु अनि चट्टै हुन्छ। ल बुढा, यो फाल्देऊ पानी अनि यो सुकाइदेऊ टालो। हिँड उठ।
सुन्नुहोस् त, तपाईँको बिरामीको पेटमा बच्चा रहेछ, तर त्यो बच्चाको डेथ भइसकेको छ।
हजुर, पेटमा बच्चा?
हजुर,
अनि अहिले बिरामीको अवस्था कस्तो छ?
अहिले बिरामीको अवस्था भन्न सकिन्न, एकदमै क्रिटिकल छ। त्यसको लागि एउटा अपरेसन गर्नुपर्ने हुन्छ।
हुन्छ गरौँ न।
तपाईँले चाहिँ यसमा सिग्नेचर गरिदिनुहोस्। बिरामी तलमाथि भयो भने हामी के जवाफदेही हुन्नौँ, त्यसको लागि एउटा सिग्नेचर गरिदिनुहोस् है।
हुन्छ सर। सर सकेसम्म बचाउने कोसिस गर्नु है उहाँलाई।
हुन्छ, अब हामी सक्दो ट्राई गर्छौँ, चिन्ता नगर्नुहोस्, हेरौँ के हुन्छ है।
हस् हुन्छ सर, thank you. पेटमा बच्चा।
तिम्रो तिन पलेमा पूर्व पश्चिम झ्याल राखे, मै आउनेछु ख्याल राखी। मलाई असाध्यै माया गर्ने प्राणभन्दा प्यारी राधाले छोडेर गइछ। मलाई किन छोडेर गयो नि तैँले? आखिरमा पहिलो गयो भन्ने समाचार गाउँले ल्याउन थाले होइन। तँलाई मैले खान दिने कि चैलो लाउन दिने कि के कुरा कमी गर्थेँ? गहना भने गहना, साडी भने साडी छैन। रुपियाँ पैसा नि त्यसै आधार दिने गरेर दिने। मेरो डेरीलाई सोखा पारेर आज कहाँ गयो राधा? सबै दोष त्यो मेरो देवी दिदीको छैन। दुई दिनको लागि भनेर आए, मेरो बिहा गरेर गए। आखिरमा 2 मिनट नलाग्दै मेरै बुढी माइत गरेर बसिन्छ। यो सात गाउँमा सीतारामको कत्रो इज्जत थियो। त्यो राधाले मेरो इज्जतै लिदी, नाकै काटी मेरो, त्यो पनि हारा। यो गाउँमा मान सम्मान इज्जत पाएको म राजा, त राजकुमारी थिइस् राधा, किन छोडेर गएँ तैँले? कुकुरलाई घिउ पच्दैन भन्थे, तँलाई पचेन होइन? ख्याल फिर परेको थियो मलाई। राम्री।
पनि यति राम्री हो र, सुन्दरी नै थिए, तर के कसको आँखा लाग्यो त्यसलाई, पक्कै पनि कसको आँखा लाग्यो चाहिन्छ। फेरि त्यो अन्ताको हुनुपर्छ। त्यसले मलाई तेरो घर भाँड्नलाई म हरसम्भव प्रयास गर्छु भन्थे, भाँड्नै खोजेको थिएँ चाहिन्छ। त्यसको दागालामा मात्रै कोठी भनेको चाहिन्छ, जिब्रामा कोठी रहेछ कि क्या हो, सरापै लाग्यो मलाई। त्यो बिहामा 5-5 लाख रुपियाँ सिधाएँ मैले चाहिन्छ। व्यर्थैमा भोज खोइ खाएर पाएँ भन्ने गाउँले कोही भएन चाहिन्छ। भोलि डेरीमा त्यो गाउँलेहरूको अगाडि करे इज्जत जोगाउने होला मैले चाहिन्छ। खान्छु।
मजा आइरहेको छ। यत्तिका वर्षसम्म बोलचाल बन्द गरेर बसेकी मेरी दिदी आज उसको स्वार्थको लागि मसँग बोल्ने भई। हुन त म कहाँ दुश्मन थिएँ र, बोल्दा पनि म उसको भाइ नै हो, नबोल्दा पनि भाइ नै हो। जे होस् ठिकै छ।
दिदी सुत्न लागिस् त? अहिले त छैन, म नि सुत्नु पऱ्यो नि।
त उता कोठामा गएर सुत्न, म एक्लै सुत्छु कि आज।
बस कहाँ गएर सुत्ने म? म त यहीँ तँसँग सुत्ने हो। भनेपछि तँ अझै रिसाइराखेस् मसँग? ए दिदी नरिस न के, अब आयोगमा आएर मैले पनि अलिअलि भने, तर यस्तो कुरा त मैले तँलाई अरू बेला पनि भन्थेँ नि, अहिले किन यति धेरै रिसाएकी के? नरिसा न मेरो दिदी, तँलाई यति भन्ने त अधिकार छ हो मलाई। ल भयो, हातै जोडेर माफी मागेँ, नरिसाएकै मसँग बोल्दैन।
हे तेरिका, मलाई यसरी नसता त, उता गएर सुत।
नै म त्यहीँ सुत्ने, कहाँ सुत्ने, तैँसँग सुत्ने। सुत सुत। आयो धन्नै टाउको ठोकिन। ए दिदी यता फर्केर सुत्न, यता फर्केर सुत्न के?
हे सुत्नु दिएन मलाई।
ल कहिलेदेखि त यसरी सुत्न थालिस्, यता फर्केर सुत, यता फर्केर सुत। ओए खै त यहाँ हात राखे कि, यहाँ हात राख। तँलाई त म माथि हात नराखिकन निद्रा लाग्दैन होइन? अब टाउकोमा खै त हात अर्को। ल अब सुत, खुट्टा राखिदिनुहोस्।
कति सताएको है मलाई?
ल ल बाबा यति भएको छ, सुत सुत।
अमर, तँ किन यहाँ बसिरह?
त्यत्तिकै बसिरहेको।
बाबु, तँ किन यहाँ आएर निराश भएर बसेको? अब त बुहारीहरू दुइटै घर आइसके, खुसी हुन। के भयो तँलाई, केही पनि बोल्दैनस्?
के तँलाई अरू केही कुराको तनाव छ? भन्न बाबु, के भयो तँलाई?
खै आमा, के भन्नु, मन कस्तो भारी भएको छ। बुहारीहरू त घरमा आए, तर अमृताको मुखमा खुसी देखेको छैन। दुई बहिनीको बिचमा के भनाभन भयो कुनैले पनि मलाई भनेको छैन। अमृताले त कहिले पनि मलाई यस्तो भयो भनेर भन्ने होइन, त्यही अनिता हो प्याचपुच बोल्ने, आज त त्यसले पनि मुख खोलेकी छैन। यस्तै यस्तै कुराहरूले गर्दा मन खलबलिएको छ आमा।
यो बारेमा तैँले धेरै सोचिरहनु पर्दैन अमर। दिदी बहिनी हुन्, एकअर्काप्रति धेरै माया छ उनीहरूको। अहिले झगडा गरेर मन दुखाए पनि भोलि उनीहरू मिलिहाल्छन् नि। ल अब तँ धेरै नसोच, गएर सुत छोरा।
हजुर गएर सुत्नु न आमा, म एकछिनमा सुत्छु।
रात धेरै छिपिसक्यो, चिसोमा धेरै बस्नु हुँदैन बाहिर, गएर सुत।
हुन्छ आमा।
म गएँ सुत्नु।
सासामा चिया
मलाई ल्याउँछ?
ल्याउन त ल। दिदी खोइ त अहिलेसम्म उठेछ नि क्या हो?
ल उठे होइन र, अनि तिमीसँगै सुते होइन, मलाई पो आएर सोध्छिन्।
सुत्नु त मसँग सुतिक्यो नि, बिहान म उठ्दाखेरि निदाइरहेको थिएँ। अब हिजो दिनभरि कहाँ कहाँ हराइक्यो थाक्यो अलि भनेर सुत्न दिएँ, अहिलेसम्म सुत्दा सुत्दै भएछ। ल
सुत्नु दे न त, सुत्नु दे। त्यति जिउकी छ बिचरा, गाह्रो पनि भयो होला। आराम गरोस्। अमर, त काममा जाने भने होइन? जा जा, ढिलो होला फेरि।
ओहो, आफूलाई चुरोट पिउने आदत छ, चुरोट पनि छैन, कहाँ गएर पिउने होला? कस्तो चुरोट पिउन तलतल लागिसक्यो।
ल त नि बुढा, तिमी काममा जाऊ, अब चिया ल्याइहालेँ, म गएर दिदीलाई उठाएर दिन्छु।
होस् अनिता, उठाउनु पर्दैन, सुत्न देऊ। निन्द्रा पुगेपछि आफै उठिहाल्छ नि त्यो।
हो र, चिया चलाउनु भयो नि त सासामा।
ए यति चाहिँ अब चिया त मै खाइदिन्छु नि, त्यो अहिले उठेपछि पकाइदिउँला बरु।
आमाले ठिक भन्दै हुनुहुन्छ अनिता, सुत्न देऊ त सुत्न देऊ, अहिले आफै उठिहाल्छिन् नि। ल मेरो चाहिँ चिया सक्यो, म चाहिँ काममा गएँ।
ल ल जाऊ बुढा, राम्रोसँग जाऊ।
ल ल
सासामा म पनि भान्साको धन्दा गर्दै खान्छु है घरभित्र।
हुन्छ।
तेरो यो सानो गल्तीको कारणले भरे घरमा थाहा पायो भने ठुलो समस्या आउन सक्छ। आज त तँ अबेरसम्म सुतिस्, भोलि अलिक चाँडो उठ।
चुप गर बुढिया, म राम्रोसँग सुत्न पनि पाउँदिनँ।
चुप म होइन, चुप त तँ लाग। तँ यहाँ सुत्न आएकी होस्, जे कामको लागि आयो त्यो कामको एकदम ध्यान दे।
अँ थाहा छ थाहा छ। के अब म बाहिर फ्रेस हुन जान सक्छु कि त्यो पनि सोधेर जानुपर्छ?
जा जा, तर एउटा कुरा ध्यान दे, सुस्तरी बिस्तारी बोल्ने गर। अमृता त्यसरी बोल्दिन थिए।
ए सीताराम, ए सीताराम, बाहिर आइज एकचोटि।
ए डिलीराम दाइ, तिमी किन आएर मेरो आना चाहियो?
होइन, बुहारी त पहिले गयो भन्ने कुरो सुनिन्छ, के हो कुरो?
फेरि यिनी पनि यही भाषण लिएर आएछन् चाहियो। अँ गई चाहियो, पहिल्यै गई।
साँच्चै हो र? त्यस्तै कुरा सुन्छु त म।
अँ हो त।
तेरो गति नै त्यस्तै छ, धेरै दुःख दिइस् होला, हप्काइस् होला, गाली गरिस् होला, अनि बस्छ त।
के कुरा गरे डिलीराम दाइ तिमीले? हँ चाहियो, म मेरो बुढीलाई हेप्ने चेप्ने कुटपिट गरेर तलाएर राख्ने खालको मान्छे हो चाहियो। हँ त्यस्तो कुरा गर्ने मसँग तिमीले? त्यसलाई त मैले राजकुमारी जस्तो बनाएर सुखाले राखेको थिएँ, घिउै घिउमा डुबाएर चाहियो।
कहाँ पत्याउँछु मैले? गाउँकोलाई त कति दुःख दिने, सताउने, पछि पछि लाग्ने भन्ने कुरा सुन्दैछु। त्यस्तै बानीले गर्दा हिँडेको जस्तो लाग्छ मलाई त।
हो ठिक भन्यो चाहियो तिमीले। म मान्छेहरूलाई स्वभाव हेरेर विचार गरेर हेप्छु चेप्छु, तर मेरो बुढी त्यति थिएन। स्वभावले कति असल, कति राम्री, स्वर्गकी अप्सरा जति थिए। तर त्यो मलाई छोडेर कसरी पहिलो गई राधा।
ल ल, खुट्टा भयो जुत्ता कति कति, एउटा गयो त के भयो, अर्को खोजेर ल्याउँला।
कुरो त निकै धाक लगाएर भन्यो, के तिमीले मेरो लागि केटी खोजिदिन्छौ र चाहियो?
म किन खोज्नु, त आफै खोज।
हो अब खोज्नै पर्यो नि, जसरी भयो नि जहाँबाट भयो नि त्योभन्दा राम्री मिजासिली खोजेर देखाउने हो, त्यसलाई मे मार्ने हो चाहियो। मेरो पहिलो बिहे मन्दिरमा भयो, मासु पुलाउ केही पाक्दैन, यो सीताराम लोभीले खुवाउँदैन भनेर नआएको होइन तिमी डिलीराम दाइ। चाहियो अब यसपालि आऊ, तिमीलाई खसीको मासु भुँडी फुटुन्जेल खुवाएर पठाउँछु चाहियो।
ल ल, जे गर्छस् गर, म हिँडेँ।
होइन, मेरो बुढी पहिलो गई, यिनलाई पिर किन परेछ चाहियो? धन्न भुँडाबाट आँसु मात्र आइन्छ। कस्तो कस्तो हुन्छ ए भगवान्।
ओहो, कस्तो धुवाँ बनाएको।
ए उठिस् दिदी त?
मलाई चिया खै त?
चिया? ओहो, तेरो लागि चिया पकाएर अघि नै बाहिर लिएर गएको थिएँ, त उठेकै रहेनछस्। अनि तेरो चिया त सासु आमाले खाइदिन्। दिदी तँ त आज निकै बेर सुतिस् त।
अँ, निन्द्रा लाग्यो, सुतेछु।
तेरो चिया त सासु आमाले खाइदिनु भयो। अब दिदी खाना पाक्न लागिसक्यो के अरे, खानै खामै
होइन, कस्तो चिया खानु लागिरहेछ कि?
हो र? ल त्यसो भए अघि पकाएको सकियो के अरे, पकाइदिन्छु तेरो लागि। बस दिउरी त भिजाउन पो हालेकी छु त। एकैछिन बस्दै गरे, म दिउरी माझेर ल्याउँछु अनि पकाइदिन्छु।
बा, ए सयपत्री बा, ए मेरो भगवान कहाँ छौ तिमी?
होइन सीताराम, मेरो के भन्दा त अब
यत्रो टाढा यति माथि कुरा गरेर भएको इज्जत पनि माटोमा मिलाउने हो र भने चाहिन्छ। तल आउनु भने भन्छु खाटेको। के दशा आइरहेको मलाई। ल ल। हेर्नु सयपत्री बा, म त तपाईँकहाँ ठुलै बिन्ती बिसाउँ भनेर आएको।
भन्नु त भन्, के दुःख भएछ आइस?
मेरो दिलले बल्ल बल्ल त्यत्रो दुःख गरेर खोजिदिएकी केटी त्यो त पहिला गए चाहिन्छ।
म के गरौँ त अब तेरो उडी पहिला गएँ, फकाएर फर्काइदिनु पर्यो,
मेरो लागि फेरि एउटा कष्ट गरिदिनुहोस्,
के गर्नु पर्यो त भन्।
एउटा सुन्दर कन्या खोजिदिनु पऱ्यो लमी बा।
छैन छैन, तेरो लागि कुनै केटी छैन अब।
त्यसो नभन्नु न लमी बा, तपाईँले त्यसो भनेपछि मेरो त्यत्रो डेरी घर अनि मेरो गङ्गानन्दलाई कसले सम्हाल्छ भन्नु त?
हट, मिलाउँदैन अब। कति दुःख गरेर कतिले खानदान केटी खोजिदिएको थिएँ, सबै कुरो मिलिसकेको थियो, केटीको बुवा आमा पनि राजी थिए, त फुत्त भएर जाने।
सुन्नु न लमी बा, त्यो कोक्रोबाट भर्खर झरेको काली केटी होइन, बरु दाँत फुक्ले केही भए पनि त्यही केटी मिलाइदिनुहोस्, मलाई चाहिन्छ। राम्री त थिए।
त्यो केटी त गइसकी बिहा गरेर, उसको बुढाले अहिले त दुइटा दाँत हालिदिएर टलक्क टल्ने बाँकी छ।
आमै हो र चाहिन्छ,
त्यति मात्रै हो र, त्यो केटी त अहिले स्कुलको हेडमास्टर बसेकी छ।
आमै हेडमास्टरै भई चाहिन्छ। हेर त मेरो खप्पर।
तेरो कारणले त्यो परिवारको अगाडि कत्रो बेइज्जत भयो मेरो।
खासमा त्यो केटी हट्टे राम्री थिए, मलाई असाध्यै मन परेको थियो ल। तर त्यसको अगाडिको दुईटा दाँतै नदेखेपछि म छिट्टिएर भागे होला। बरु त्यति भएको खाटी कुरा। ठिकै छ ल बा, अब तिनीहरू त मेरो खप्पर ल्याएर रहन्छ। अरू कोही केटी राम्री होस्, लङ्गडी नै भए नि मिलाइदियो मलाई चाहिन्छ।
भयो, अब तिम्रो लागि केटी हेर्न सक्दिनँ म, यहाँबाट गए हुन्छ जाऊ।
त्यसो नभन न लमी बा, म त ठुलो आश लिएर आएको, तिमी एकचोटिलाई माफ गरिदेऊ, म आइन्दा यस्तो गल्ती कहिले गर्दिनँ ल। बिन्ती छ, मेरो लागि जसरी पनि एउटा केटी खोजिदेऊ, म तिमीलाई बरु घिउ घिउमा डुबाइन्छु चाहिन्छ। बरु म तपाईँको खुट्टै ढोक्छु, मलाई एउटा केटी जसरी नि मिलाइदिनु पर्यो।
म सक्दिनँ त्यसलाई केटी खोज्न।
लौ न मेरो भगवान्, के दशा आइलाग्यो यो मलाई। अब यसले पनि हेरेन भने आफै खोज्छु नि, हामी मरे हाम्रो पैसाले खोज्छ चाहिन्छ।
बुहारी बस न,
के हो र जेठाजु?
म तिमीलाई एउटा कुरा सोधौँ भनेको।
के कुरा होला जेठाजु, सोद्धा भइहाल्छ नि।
हुन त सोध्न मिल्छ कि मिल्दैन यो कुरो बुहारीलाई, तर पनि मनमा खुल्दुली लाग्यो, त्यही भएर सोध्न खोजेँ।
ल जेठाजु पनि कहिलेदेखि सोच्नुभयो सोधौँ कि नसोधौँ भनेर? सोध्नु जेठाजु सोध्नु, मनमा कुरा खेलाएर राख्नु हुँदैन।
साँच्चै तिम्रो भाइ एक्कासी हाम्रो घरमा किन आयो होला, यो बारेमा तिमीलाई के थाहा छ?
खै जेठाजु के कामले आएको हो पनि थाहा भएन। यतिका वर्षपछि आयो, गाउँघर घुम्नु होला नि।
साला यत्तिकै घुमघाम गर्दै आउने मान्छे त होइन। धेरै वर्ष भयो तिमी माइत नगएको, सालो पनि यहाँ नआएको। तिमी दुईजना दिदीभाइको त झगडा भएको थियो होइन र?
होइन जेठाजु, तपाईँले के नचाहिँदो कुरा सोध्नु भएको? भाइ किन आयो, तिमीहरूको त झगडा भएको थियो भन्नुहुन्छ। दिदी भाइको झगडा भएको नभएको अनि भाइ किन यहाँ आएको भनेर तपाईँले चासो नलिन्न। के मैले तपाईँको विषयमा चासो लिएको छु र? तपाईँ यहाँ किन बस्नुभएको, आफ्नो घरमा किन जानु नभएको भनेर भनेको छु? छोराबुहारीसँग झगडा भएको हो र किन छोराबुहारीसँग मिलेर बस्न सकेन भनेर तपाईँलाई मैले सोधेकी छु र? सोधेकी छैन नि। त्यही भएर आइन्दादेखि यस्तो कुरा मसँग नसोध्नु। मेरो भाइ आएको 2 दिन भएको छैन, किन आएको कसरी आएको भनेर निधिखुदी गर्नु हुँदो रहेछ। कसको घरमा पो हुँदैन र दिदी भाइ दाजु बहिनीको झगडा? के एकचोटि झगडा भयो भन्दैमा जिन्दगीभरि नबोल्ने आउजाउ नगर्ने नि हुन्छ र? भाइलाई दिदीको याद आयो होला, माया लाग्यो होला, दिदीको परिवारलाई भेट्न मन लाग्यो होला, गाउँघर हेर्न मन लाग्यो होला, अनि आयो। बढ्ता चासो लिनु हुँदो रहेछ। धेरै चिया चर्चा नगर्नु जेठाजु।
ओहो बुहारी, तिमीले त आजसम्म भन्न नसकेको शब्द सबै भनेर भ्यायो। तिमीले यस्तै यस्तै न्यु खोज्छौ कि भनेर मलाई भन्नु कि नभन्नु भएको थियो, त्यही पनि मैले तिम्रो अनुमति लिएर सोधेको हुँ। मैले त्यति कुरा सोद्धा तिमीले यत्रो रिस उठ्यो? मैले केही नराम्रो भनेकै छैन नि बुहारी, भएकै कुरा भनेको त हो। तिमीहरूको त्यत्रो ठुलो झगडा भएको थियो, सालोले पनि तेरो घरमा म टेक्दिनँ, तँ पनि मेरो घरमा टेक्न नआइज भनेर गएको थियो। आज यत्तिका वर्षपछि यो घरमा आउँदा अनौठो लाएर सोधेको थिएँ, तिमीले त मलाई नै च्याप्यौ, मेरो घर परिवार छोराबुहारीसम्म पुग्यौ। त्यहाँसम्म कुरा ल्याउनु पर्ने आवश्यकतै थिएन।
हो, तपाईँको खानदानलाई छुँदा, तपाईँको छोराबुहारीको कुरा गर्दा तपाईँको चित्त दुख्यो होइन? हो, मेरो पनि त्यस्तै हो जेठाजु। भन्छन् नि, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने, त्यस्तो गर्न छोड्नु जेठाजु।
लौ लौ भयो, गल्ती मेरै भयो। म त सालोलाई गाह्रो साङ्ग्रो अप्ठ्यारो केही परेर आएको हो कि तिमीले बोलाएर आएको हो भनेर सोध्न खोजेको थिएँ। तिम्रो मुखबाट सिधा कुरो कहिले पो आउँथ्यो र? यो आश गर्नु भनेको मेरै मूर्खता हो।
पक्क मरे पनि हुन्थ्यो नि, काल पनि नआउँदो रहेछ।
हेर डेनी, त्यो घरमा तँप्रति कसैलाई पनि शङ्का छैन। तैँले अमृताको भूमिका राम्रोसँग निभाइरहेकी छेस्, तर हरेक पल हरेक क्षण चनाखो रहनु, खास गरेर त्यो अमृताको बहिनी अनितासँग। त्यसले हाम्रो योजनाको बारेमा अलिकति पनि थाहा पायो भने हाम्रो योजना भण्डाफोर गरिदिन्छ। त्यो कुराको विशेष ध्यान राख्नु।
भयो, तैँले मलाई धेरै सम्झाइरहनु पर्दैन रे। तिमीहरूले भनेको सबै काम त म गरिरहेको छु नि। तैँले त्यो बुढियाले त बढी कच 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 गर्ने काम नगर। मेरो काम के हो त्यो मलाई राम्रोसँग थाहा छ।
हो, थाहा भएको धेरै राम्रो। यदि यो कुरा तल माथि केही छिसिक्क थाहा भयो भने नि हामी दिदीभाइ सँगसँगै तेरो जिन्दगी पनि ध्वस्त हुन्छ। तँलाई हामी बीच गरेको सम्झौता त याद छ होला नि। तँसँग म ठुलो आशा बोकेर आएको छु। भन्, मेरो काम गर्छस् कि गर्दिनस्?
ठिक छ, तेरो काम त म गरिदिन्छु, तर तेरो काम गरे बापत मलाई फाइदा चाहिँ के हुन्छ रे बुढबक?
मलाई थाहा थियो तैँले यस्तो कुरा पक्कै गर्छस् भनेर। तँ आफूलाई फाइदा नहुने काम कहिल्यै गर्दिनस्। जहाँ राम्रो दाम त्यहीँ तेरो काम। चिन्ता नगर, तैँले मैले भनेको काम तैँले राम्रोसँग गरिस् भने तेरो नाममा म 5 आना जग्गा पास गरिदिन्छु। 5 आना।
5 आना जग्गा? ल ठिक छ, सोच तेरो काम पुरा भयो।
त्यसो भए हाम्रो सम्झौता पक्का भयो।
अनि त्यो जग्गा मेरो नाममा कहिले पास हुन्छ रे बुढबक? कतै काम खत्तम गर्ने के बाद फरार त हुँदैनस् नि साला।
ओइ, तैँले यो चानेचुने काम सम्झिस् कि के हो? तँ जुन घरमा जाँदैछस् त्यो घरमा मेरो दिदी छिन्। तैँले जे भनिस् त्यो कदापि हुने छैन। त्यसैले तैँले यो विषयमा कुनै चिन्ता लिनु पर्दैन। जुन दिन तैँले त्यो काम सक्छस् नि, त्यही दिन त्यो जग्गा तेरो नाममा पास गरिदिनेछु।
तर एउटा कुरा, एउटै अनुहार गरेको 7 जना मान्छे हुन्छन् त सुनेको थिएँ। साला आफ्नै हमसकल मैले खुद सामुने देख्न पाउने भएँ।
हे डेनी, धेरै खुसी भएर तेरो दारा नदेखा। तैँले तेरो जस्तो थुत्नो भएको त्यो केटीलाई देख्न पाउने छैनस्, किनकि मैले केटाहरू लगाएर त्यसलाई मार्दै भनिसकेँ। यति बेलासम्म त मारेर त्यसलाई यमलोक पुर्याइसके।
अरे साला पहिले नै मारिहालिस्। साला एकचोटि मलाई पनि भेटाएको भए हुन्थ्यो, मेरो हमसकल कस्ती थियो म पनि हेर्थेँ।
ओइ मलाई एउटा कुरा भन्, तँलाई 5 आना जग्गासँग मतलब छ कि तेरो थुतुनो मिल्ने त्यो आइमैसँग मतलब छ, जो यस दुनियाँमा अब छँदा पनि छैन।
भयो छोड, मार्नु त मारिहालिस्, अब कुरा गरेर के फाइदा। लु अब तँ जा, अब डेनीको रिल्याक्स गर्ने समय हो। अरे साला, पहिला यो त भन्, त्यो केटीको आनीबानी कस्तो छ, त्यो कसरी बोल्छ, के गर्छ, मैले कसरी थाहा पाउने फेरि?
ओहो, मुख्य कुरा त भन्नै बिर्सेछु। ल सुन यता, त्यसको नाम अमृता हो। त्यो त्यस घरको संस्कारी आइमाई हो। त जस्तो जाँड रक्सी खाएर बरालिँदै हिँड्ने होइन। त्यो अमृता भन्दा त्यसको बहिनी चोथाले कडा छे, त्यसमा चाहिँ विचार पुऱ्याउनु तैँले। त्यो अमृता त त्यस घरकी सोझी आइमाई हो।
अरे बास रे बस, त्यो केटी गाउँको गवार रहेछ, मैले बुझिसकेँ।
तैँले यो जाँड रक्सी चुरोट भन्ने कुरा त्यस घरमा छुन पनि पाउँदिनस्। त अमृता होइन डेनी हो भन्ने कुरा त्यस घरमा छिसिक्क पनि थाहा हुनु भएन। बुझिस् नि सबै कुरा?
त्यो घरमा मलाई त पाइला टेक्न दे, त आफै फेल खाइहाल्छस् रे बुढोबक्की। साला त्यो मरेको अमृता कसरी जिउँदो भएर आयो भनेर। मजाले याद छ। तब त त्यही ढिलको कारणले तिमीहरूको यो झोपडी यस्तो घरमा आफूलाई टिकाइरहेछु।
वर्षौंदेखि आफ्नो माइती खानदानसँग बोलचाल बन्द गरेकी मेरी दिदी आज वर्षौंपछि माइती खानदानसँग बोलचाल सुरु गरेकी छिन्। मेरो दिदीको रिस कडा छ, हेर्दाखेरि जस्तो झुत्री झाम्री देखिन्छन् नि त्यस्ती छैनन्। मेरो दिदीलाई चान्चुने नठानेस्।
त पनि यो डेनीलाई चान्चुने नठान।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता, एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख